हेलो, नमस्ते, स्वागत छ, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। र आजको मेरो भ्लग विशेष चाहिँ र के छ भने आज चाहिँ मेरो छोराको बर्थडे थियो। हाम्रो त अब बर्थडे मनाउने गाउँघरतिर त खासै उ थिएन, कल्चर के भन्छौँ, चलन थिएन। आफ्नै त बर्थडे कहिले आउँछ थाहा हुँदैन, तर जे होस् नानीहरूले चाहिँ रहर गरेको कारणले अनि यो साल चाहिँ र फेरि ठ्याक्कै हाम्रो नानीको चाहिँ र डेट अनि बार मिलेको रहेछ। सो अलिकति राम्रोसँग पूजा गरिदिउँ न भनेर अनि त्यो हिसाबले चाहिँ र मैले यो आफ्नै आफ्नै खुसीले घरमै आफ्नै हातले मेरो छोराको लागि यति डेकोरेट गरेँ। अनि एउटा कुनामै थोरै अलिकति यस्तै त हो नि हौ, हामी नर्मल सहरमा भाडामा बस्नेहरूको मान्छेहरूको हालतहरू एउटा कोठामा हरेक चिज हुन्छ। सो थोरै नानीको लागि यहाँ स्पेस बनाएको थिएँ मैले। अनि त्यही हो, मैले बिहानै भिडियो स्टार्ट गर्नुपर्ने हो वास्तवमा भ्लगको लागि, तर यताउता कामले यति काम, बिहान फेरि 10 बजेको हो नि त मेरो बाबु, 10:25को, अनि 10:25मा चाहिँ सब कुरा रेडी गर्नुपर्ने, अनि भिडियो पनि यताउता स्टार्ट पनि गर्न पाइएन। अनि अब अहिले चाहिँ कार्यक्रम सकेर सबैजना जानुभयो। अहिले बेलुका फेरि सानो पार्टी छ नानीहरूको, बच्चा बच्चाको, उसको एजको सबैजना साथीहरू स्कुल जानुभएको छ नि त। सो हाम्रो नानी मात्रै हुनुहुन्छ बर्थडे मनाउनलाई, मैले स्कुल छुट्टी गरिदिएको। अनि अहिले बेलुका फेरि नानीहरूले मनाउनुहुन्छ। अनि अहिले चाहिँ र ठुलो आफन्तहरू आउनुभएको थियो आशीर्वाद दिनको लागि, उहाँहरूसँग थोरै सानो कार्यक्रम भयो। अनि त्यही चाहिँ र मैले थोरै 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 क्लिप्सहरू लिएको थिएँ छोराको चाहिँ। र यो 5 वर्षदेखि, अहिले चाहिँ 5 वर्ष पुरा 6मा लाग्यो, आजदेखि 5 वर्ष पुरा 6मा लाग्नुभयो। एउटा स्मरण के के मैले रेकर्ड गरेँ, थोरै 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 भिडियोहरू छ, मैले त्यसलाई एड गरेर राख्न चाहेँ। सो जसले पनि हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु है त। मैले भिडियो सुरु गरेँ। सो यो चाहिँ सानो नानीको लागि सानो कुरा रे क्या, यो चाहिँ मैले बनाएको।
Hi. Happy birthday to you. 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 Happy birthday, dear my mommy.
तिमी त्यहाँ गएर बस न बेबी।
सो हाम्रो केक रेडी छ। अब चाहिँ हामी केक काट्नेवालामा छौँ। हाम्रो पूजा चाहिँ अलिक निकै लामो भयो, अनि त्यहाँदेखि मैले राख्न चाहेन, 1 घन्टाभन्दा ज्यादा रहेछ। सो
अर्को त थर त फाल्टै हुन्छ।
है ल आउनु न ल।
भिडियो गर्दैछु, म जाँदिनँ कि।
ए बोल त ल, अब आज के छ भनिदिनु ल।
हाई गाइस, आज मेरो बर्थडे हो।
अनि हामीले पूजा गरिसक्यौँ, अब हामी केक काट्नेछौँ भन।
यो हाम्रो
हामीले पूजा गरिसक्यौँ, अब हामी केक काट्ने छौँ।
ल मेरो छोरालाई क्ल्यापिङ गर्नु। 1 2 3 go. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Devang. Happy birthday to you. Happy
Happy, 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 happy to you. Happy
birthday.
ल।
ल अब मामुले लगाइहाल्छ नि।
म तिमीलाई टिका लगाइदिन्छु ल, अनि त्यहाँदेखि केक काट्नुहोस् ल। मेरो छोरो ज्ञानी हुनुहोस् ल, तपाईँ खालि गुड बोय हुनुहुन्न क्या, अनि मेरो हातको खुट्टा खानुहुन्छ कि। अबदेखि गुड बोय हुनुहोस् ल। यो मेरो जल छर्किनु लायकको भएन त्यसको खुट्टा।
टिका। टिका पनि थियो होइन? ल बजु, ल बजु मामा।
अलिक यता फर्केर गर न हौ।
बजु मामा।
केक काटौँ।
अब टिका लगाइसकौँ न।
काट्दा हुन्छ नि अब। अब केक काट्न लाउन आमा छोरा बसेर ल, ल।
मामा।
कता हजुरआमा पहिला, अनि त्यहाँदेखि अनि मामाको पालो।
ल हजुरआमा
आउनु आन्टी। अनि यता ऊ बाजे हुनुहुन्छ।
ए हामीसँग पेपर छैन हौ।
कति साह्रो काम गर्छ हात।
कान्छी
चक्कु यस्तो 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 हुन्छ त।
कान्छी हौ।
टिका लगाइदिनु।
पेपर ल्याउ न हौ।
कहाँबाट ल्याउनु?
उति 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 पेपर च्यात त।
टिका त चन्दन त लाउने चन्दन त लगाइदिनु।
कहाँ? यो?
चन्दन।
मेरो छोराको टोपी झरेको छ।
टोपी नै झरेछ केक खाँदा।
यस्तो?
होइन होइन, त्यो अर्को त्यत्रो कपी देखेन। ज्ञानी हुनु ल, चकचके नहुनु ल।
मतलब यो पेपरमा चाहिँ के गर्ने भनेको?
यसको डोरी बनाइदिनु पर्ने रहेछ क्या। हँ?
के गर्ने भनेको यो पेपरमा?
मलाई देऊ।
त्यसमा केक भाग्ने। अब
ओइ
खाओस् न, खाओस् न, खाओस् के।
धोएर ल्याउ, म चाटेँ।
यस्तो गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। बर्थडेको दिन अरूले नि खाइँदैन फेरि।
अनि अरूलाई
अरूले के कसले खाइँदैन।
एकछिन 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 एकछिन।
मामा मैले दिनु ल।
ल ल ल ल, सबै तिमी नै खाऊ न।
त्यो चक्कु काट्दै केक काट्दै चक्कु चाट्दै केक काट्दै चक्कु चाट्दै कसले खाँदैन।
ताली मामाले सही कुरा भन्यो।
एकछिन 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 एकछिन। आउँछ त्यसको पनि आयो।
ल बज्यूको पालो अब।
एकैछिनमा आइहाल्छ।
मामा
टिका लगाइदिइहाल्छ।
कान्छे तलको प्लेट ल्याउ न, यिनीहरूको फोहोर छ, त्यो प्लेटमै दिनु पर्यो।
बाटा
के गर्ने, त्यसमै खानेकुरा पनि हालिदिनु
ए यही धोएर दियो न, के हुँदैन।
त्यो केकमा दिन्छु अनि त्यहाँदेखि त्यसमै
टिका लगाइदिनु, आशीर्वाद दिनु उहाँले, अनि टिका लगाइदिनु नातिलाई।
ज्ञानी हुनु है।
त्यति
हातैमा
हाम्रो नातिलाई धेरै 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 छ ल। ल ल थुप्रो दिएको छ है उमरले ल।
भान्जा हेर्नुहोस् मलाई, अब धेरै चकचक नगर्नु, छुच्चो नबन्नु, धेरै नपढ्नु, धेरै पढ्नु होइन,
कान्छी
अब अहिले चाहिँ
धेरै नखेल्नु,
तलको एउटा जुन छ यो म्याटी ओछाउ,
त्यो होइन, यता यहाँ राख न, यहाँ।
भाग्यमानी भाग्यमानी हुनु, ज्ञानी हुनु, मम्मीले भनेको टेर्नु, बाबाले भनेको टेर्नु।
अनि यो पनि लग। यसमा केक खानु अनि ठ्याक्कै अगाडि राख्नु ल, यसमै खानेकुरा सरसर हालिदिन्छु मामा।
ल ए कपी किन्ने ल हुन्छ।
ल केक काट्नुहोस् त मामालाई, मामा केक खानु
ल
आउनुहोस् आउनुहोस्।
ल। उमाले टिका लगाइदिइसक्नुभयो?
ऊ मैले लगाइसक्यो,
अघि लगाइदिइसक्नु।
ऊ म सघाउने हो।
मलाई चाहिँ म के पर्दैन के आज
अब यो केक गलेर नि नहुने भएछ क्या, नकाटिने भएछ क्या, गलिसक्यो।
अलिक उ भयो नि, टेबलमा राख्नु पर्थ्यो अघि नै।
के आज
मेरो टाउको अलिक पर लग न।
अब त्यो प्लेट त्यसरी बाँड्दाखेरि अनि त्यसरी थापेर खानु भरे फेरि
अनि त्यही त
यसमा त्यही राखिराख्नु, यसमै
बहिनीको उहाँ क्यारे।
हामीले त खाएको
लु मामा लु
बस्नु न, बस्नु।
लु मामा केक।
मलाई
तिनवटा पो गएछ दाजु।
भाग्यमानी भएछ तिनवटा।
म लागेँ मेरो भाग लिएर।
चमच दिएको
यहाँ दाइलाई, यहाँ दाइलाई दिन्छु म, कतिले गर्नु।
तपाईँ खानु
हुन्छ हुन्छ हुन्छ।
कसैलाई कान्छी त्यो खानेकुरा पनि सबै बोकेर
म पनि जान्छु त्यसो भए, अनि मात्रै।
ए म त यहाँ बरन्डामा पो गएर खानु भनेको दाजु, लु बरन्डातिर जानु त।
यही थपिँदा हुन्छ।
प्लेटै सक्यो क्या, प्लेटै सक्यो।
तपाईँ खानु भने हामी खान्छौँ।
पनि सक्नु भएछ। अनि के भन्छ, हाम्रो बर्थडेमा आउने हाम्रो महानुभावहरू चाहिँ ढिलो गर्नुभयो र अनि हामीले अगाडि नै पाहुनाहरू ढिलो आउनुभयो, पाहुनाहरू ढिलो आउनुभयो। कहिलेकाहीँ गल्ती हुँदा चुप लाग्नुपर्छ। मलाई नआएर त्यो बोल्या हो, तर ठिक छ। अनि खानेकुरा पनि सकाइसक्नु भएछ है दाजु। लु उमलाई केक दिनुहोस् ल टिका लगाएपछि।
आम टिका पार्ने
भर्खर लगाइदिएको यो। उमालाई जिउ गर्नु न, तिमीले आज कसैले जिउ गरेनौ हो कि नि?
धेरै राम्रो होस् होइन, राम्रो बन्ने, ज्ञानी बन्ने, हस् हस् ज्ञानी बन्ने नभन्ने
भन्ने नभन्ने ज्ञानी। उमालाई जिउ गर्नु,
जन्मदिनको शुभकामना ल।
जिउ गर्नु भनेको हात माग्नु न।
है।
Thank you.
पोख्यौ बाजे यो।
पहिला टिका पहिला टिका।
यो चक्कुले काम गरेन कि नानी गलेर यसले डाइरेक्ट।
आज कति वर्षदेखि कति वर्ष लाग्यो भाग्यमानी हुन्छ?
आज ठ्याक्कै 5 वर्ष भएछ, अब भोलिदेखि 6 वर्ष।
ज्ञानी हुने ल, पापा मामाको ज्ञानी बन्ने, असल छोरा बन्ने ल। तिमी झगडा आशीर्वाद पछि धेर जोख्छ।
त्यो देवसको भएको उ त्यो माथि उ माथि राख्देऊ न। यिन इमेनस जाजाम कुरे गक्छम क्या, के कागज नगक्छ नि अक्षरै अक्षर क्या हल्ला त्यसलाई त्यहाँ।
खै यहाँ आशीर्वाद चाहिँ र म धेरै जान्दछु होइन।
उपले ऊ आशीर्वाद
भोलि पनि ल्याइदिने। ल ल ल, अब म लागेँ।
जानुहुने?
अङ्कल एकछिन बस्नु न, यहाँ काम छ क्या तपाईँसँग। उयो के अरे उयो घर सर्नु भनेको कि कहिले के पो छ अरे, अनि के अरे राम्रो हुन्छ कि हुँदैन, के गरेर सर्नु पर्ने हामी?
ए हो,
ठामपारा
ठामपारा कसरी सर्नु? अहिले रित्तै घर छ होइन, अनि के अरे त्यो
मेरो पालोमा चाहिँ म भिडियो अफ गर्छु।
त्यो यसो छ, त्यो मैले पात्रो हेर्नुपर्छ अनि थाहा हुन्छ।
ऊ त्यो ऊ मात्रै लगाइदिँदा नि हुन्छ क्या, कलर मात्रै लगाइदिनु।
तपाईँको नम्बर छँदैछ।
जय प्रेम नि।
जय प्रेम कि के भन्नु?
देख्यौ कान्छा नानी, ऊ नगरेको फाइदा।
लु, लु, लु।
पैसा खुल्ला नगरेको फाइदा। पहिले पैसा खुल्ला नगरेको फाइदा उठाऊ।
लु, उडा सिद्धि
ज्यू, ज्यू, बाची। ए, सिद्धि ख ढ्याम निम्मलाई ल, चिचिरी बुक्चै। बुक्चै जस्तो।
अङ्कल दाजुले बाहिर गएको नि चाहिँ, अङ्कल सफारीवाला दाजुले।
सफारीवाला दाजुलाई सबै गले चोरी फेरि यो चाख्नु न।
थोरै दिनु न। चिउरा चाहिँ खानु न कानी।
छिटो छिटो लुकाइदिइहाल न, माइलाको इज्जत जान्छ अरे।
ल।
ल, देवांश भन्ने। ल, छिटो छिटो।
Happy birthday to you.
Devansh खै
Happy birthday. Happy birthday, Devansh.
ल, आऊ भित्र। ल। ठुलो
स्कुलबाट आएर अनि म चाहिँ खानु थालेँ।
बोलेको अरे। तिमीहरूको एकजना साथीलाई रिस उठाएर पठायो होइन?
मैले त पठाइनँ।
कसले के भनेर गएको अरमान?
देवांशले के भन्यो खै?
के भन्यो भन त?
के त भनेको?
केही त भन्यो होला, भन न। न डाँटी भन त। के भन्यो भन न मलाई।
के खाइसकेको होइन भनेर।
तिमी अघि खाइसकेको होइन भनेको, अनि किन त्यस्तो भनेको भन त? तिमीले पनि त अघि बिहान पनि खाएको, दिउँसो पनि खाएको, फेरि खायौ त।
अनि बोल्दिनँ भनेर।
के भनेन?
बोल्दिनँ।
त्यो बोल्दिनँ त एरिक अरमानले भनेको नि।
यो खाऊ। खाऊ। अगाडि सर बहिनी।
हाँ? ए, केक लिन जाँदैछ। अँ, ल्याएपछि फेरि खानु ल। तिमीलाई रिस उठेको नि? तिमीलाई रिस उठेको नि? के भएर रिस उठेको? के भन्यो देवांशले भन त? के गाली गर्यो भन? ए, के अघि नै खाएको भन्यो? तिमीले अघि नै खाएको होइन, किन आएको भनेर। ल हिँड, ल हिँड, थोरै दिन्छु फेरि ल। साथीहरूसँग बस, अब ज्ञानी भएर बस न। अब मैले दिन्छु ल। हस्, ओके। ल, यसलाई त्यो छेउमा राख त शिवानी, म उ अरमानलाई पनि केक ल्याइदिन्छु ल। ल। ल बस। हेर यहाँ रिसाएर अघि नै खाएको भनेर नि। देवांशले चाहिँ त्यो तिन चार चारचोटि खाइसक्यो, अरमानले दुईचोटि खानु हुँदैन।
ठुलो ठुलो हाम्रो पाहुनाहरू।
अरमान, नरिसाई खानु ल। बोलबा कि नै बोलबा देवांशसँगै? नै बोलबा, नै बोलबा।
एकैछिन भोलिदेखि त।
नै बोलबा? बोल्दिनँ म देवांशसँग अरे। ल, यो चाहिँ हाम्रो सानो नानीको पार्टीहरू। अघि सबैजना स्कुलबाट आइसक्नुभयो।